सचेत बनौ, आतंकित नबनौ।
कार्यक्रम कोरोना सचेतना।
मात्र हिमाल एफएममा फुर्सद निकालेर सुनौ।
कोरोना भाइरस बारे यथार्थ बुझौं, आवश्यक सावधानी अपनाएर ढुक्कसँग बसौं।
कोरोना सम्बन्धी जनमानसमा फैलिएका भ्रम चिर्नको लागि उत्पादन गरिएको यो कार्यक्रम कोरोना सचेतनाबाट हार्दिक स्वागत छ। म शेखर गजरकोटे आज पनि तपाई समक्ष कोरोना सम्बन्धी देश विदेशका खबर र नेपालमा भइरहेका पूर्व तयारी लगायतका विभिन्न विषयवस्तु लिएर उपस्थित भएको छु।
कोरोना भाइरस सम्बन्धी जनस्वास्थ्य विज्ञ डाक्टर रविन्द्र पाण्डेको सुझाव।
कस्तो अवस्थामा कोरोनाको परीक्षण गर्ने?
अचानक 100.2 डिग्री भन्दा धेरै ज्वरो आएमा, सुक्खा लहरे खोकी लागेमा, सास फेर्न निकै गाह्रो भएमा, छातीको एक्सरे गर्दा निमोनियाको लक्षण देखिएमा, एकदम थकाइ लागेमा। कुन अवस्था मौसमी फ्लू हो?
रुगा लागेमा, नाक बन्द हुने वा नाकबाट पानी आइरहेमा, मन्द ज्वरो आएमा, सामान्य खोकी लागेमा, हातछिउ आइरहेमा, हल्का शरीर दुखेमा।
आत्तिने नगरौं, कोरोना कमजोर भाइरस हो। 85% व्यक्तिलाई सामान्य लक्षण देखिएर निको हुन्छ। घरमै बसेर झोलिलो खाना खाएर तथा सिटामोल खाएर निको हुन्छ।
बाँकी 10%लाई अस्पतालमा केही दिन बस्नुपर्ने हुन्छ। केहीलाई गम्भीर अवस्था हुन्छ तर निको हुन्छ। 2-3% को मात्र मृत्यु हुन्छ। यो 2-3% मृत्यु हुनेहरू दीर्घ रोगीहरू हुन्।
चीनको वुहान सहरबाट फैलिएको यो भाइरस 190 देशमा प्रवेश गरिसकेको छ। 14,654 जनाको मृत्यु भएको छ भने 98,000 भन्दा बढी उपचारपछि घर फर्किएका छन्। यही कोरोना भाइरसको कारण जर्मनीमा 2 जना भन्दा बढी भेला हुन नपाउने अवस्था सिर्जना भएको छ। उता कोरोनाको त्रासका कारण कोलम्बियाको कारागारमा भागदौड हुँदा 23 जनाको मृत्यु भएको छ र 83 जना घाइते भएका छन्। सँगसँगै खुसीको खबर के छ भने चीनले 108 जनामा कोरोना भाइरसको खोप परीक्षण गरिरहेको छ। यो सँगसँगै नेपालमा पनि कोरोना भाइरस कोभिड-19ले प्रवेश पाएको छ। फ्रान्सबाट आएकी एक नेपाली विद्यार्थीलाई कोरोना भएको पुष्टि भएको छ र उनको क्वारेन्टाइनमा राखेर उपचार भइरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आज स्वास्थ्य मन्त्री भानुभक्त ढकालले पत्रकार सम्मेलन गर्दै फ्रान्सबाट आएकी एक 19 वर्षीय विद्यार्थीलाई कोरोना भएको पुष्टि भएको र सुरक्षित उपचार भइरहेको जानकारी दिनुभएको हो। मन्त्री ढकालले नेपालमा कोरोनाले प्रवेश पाएको विषयलाई लिएर आतंकित नबन्न, नआत्तिन, बरु ढुक्क भएर आवश्यक सावधानी अपनाउन आग्रह गर्नुभएको छ। सुनौ पत्रकार सम्मेलनमा मन्त्री ढकाललाई।
अहिले त्यहाँ उपचारमा रहनुभएको, उपचार भन्नाले पोजिटिभ देखियो, पोजिटिभ देखिएपछि हिजो बेलुकाबाट हामीले अस्पतालमा लगेका छौँ र पहिले पनि हाम्रो आह्वान के थियो भने विदेशबाट आउनुभएको व्यक्तिहरू सेल्फ क्वारेन्टाइनमा, नेपालीहरू आउनुभयो भने होम क्वारेन्टाइनमा बसेर सहयोग गर्ने, बीचमा बिरामीहरूको त्यस्तो आफूलाई शङ्का लाग्यो भने उहाँहरूले सूचना गर्ने, परीक्षण गरेपछि पोजिटिभ देखियो भने त्यसको उपचारको जिम्मा सरकारले लिन्छ र लाने व्यवस्था हामी गर्छौँ भनेका थियौँ। यसलाई पनि हामीले उहाँ होम क्वारेन्टाइनमै हुनुहुन्थ्यो र त्यो होम क्वारेन्टाइनबाट यो रिपोर्ट पोजिटिभ आएपछि हामीले अस्पताल पुर्याएका छौँ। उहाँ महिला हुनुहुन्छ, विद्यार्थी हो, 19 वर्षको हुनुहुन्छ। यति भनियो भने व्यक्तिको अरू गोपनीयता र अरू हिसाबले सबै कुरा नराख्ने विगतको परम्परालाई यहाँहरूले पनि बुझिदिनुहुन्छ भन्ने म सबैभन्दा पहिले आग्रह गर्न चाहन्छु। उहाँको परिवार र त्यहाँ होम क्वारेन्टाइनमा रहँदाखेरि सम्पर्कमा रहनुभएका व्यक्तिहरूलाई परीक्षण गर्ने र उहाँहरूलाई पनि आइसोलेसनमा राख्ने खालको कुरा हामीले हिजोबाट नै त्यो व्यवस्थालाई अगाडि बढाएका छौँ र सँगै आएको र उहाँसँग सम्पर्कमा रहेका व्यक्तिहरूको बारेमा पनि खोजी गरेर हामी त्यही दायराभित्र ल्याउने खालको बेहोरा पनि म यहाँहरू सबैलाई, यहाँहरू मार्फत सबैलाई पनि सूचित गर्न चाहन्छु। पहिलो र आजको मुख्य विषय चाहिँ अरू हामीले गरेका कामहरूको बारेमा जानकारी गरौँ भन्दा पनि यही विषय नै मुख्य विषयको रूपमा आज तपाईहरुसँग भेटघाटको लागि हामीले यो पत्रकार सम्मेलनको आयोजना गरेका छौं। फ्रान्सबाट आउनुभएको महिला हुनुहुन्छ, विद्यार्थी हो, 19 वर्षको हुनुहुन्छ। त्यो यहाँ अघि वक्तव्यमा पनि आएको छ। तपाईँको जिज्ञासामा उमेर कति हो के हो भन्ने विषयमा मैले यति यहाँहरूलाई बताएँ। अब यो सबै कुरा हामी ल्याइहाल्छौँ। अहिले तपाईँहरूलाई ताजै दिइहालौँ भन्ने हिसाबले यति सूचना हामीले ल्याएका छौँ। अरू कुरा पनि हामी जान्छौँ। उहाँसँगको सम्पर्कमा रहेको साथीहरू, अरू प्लेनमा आउँदाखेरि कति मान्छेहरू कहाँ कहाँको आउनुभएको थियो त्यसलाई पनि हामीले खोजेर नै व्यवस्थित गर्छौँ। किनभने हिजोसम्म हामीले चाहिँ एउटा ग्रिन जोनको कुरा गरेका थियौँ र प्रवेश निषेधको कुरा गरेका थियौँ र अहिले अब यो प्रकट हुने कुराबाट पनि म पत्रकार साथीहरू मार्फत आम नेपाली जनतासँग के आग्रह गर्न चाहन्छु भने सबैले धैर्य नगुमाउने कुरा, यस्तो कुरोबाट पाठ सिक्ने र थप सावधानी अपनाएर यसलाई विस्तारित हुन नदिने कुरामा सबैको योगदान हुन्छ। स्वास्थ्य मन्त्रालय र हाम्रो तर्फबाट अहिले जुन मिडियाको साथीहरूदेखि राज्यका सबै संयन्त्रहरूले अलग रहेर यो कोरोना भाइरसलाई परास्त गर्नका लागि जुन खालको एउटा अभियान चलेको छ त्यसलाई अझ सावधानीपूर्वक हामीले पालना गर्यौं भनेदेखि विगतमा पनि एउटा पोजिटिभ देखिएको थियो, 10 दिनपछि त्यो नेगेटिभमा परिणत भयो। मलाई अहिले पनि व्यक्तिगत हिसाबमा म यो विश्वास गर्छु कि यसलाई पनि हामी सहज ढंगले नै सामना गर्न सक्छौं भन्ने लाग्छ। अब तल सिमानाहरूको कुराबाट जुन व्यक्तिहरू नेपाली नागरिकहरू प्रवेश गर्नुभएको छ यसलाई समेत मध्यनजर राखेर हिजोदेखि हामीले एक हप्तासम्म दुवै देशका नाकाहरूलाई बन्द गर्ने खालको निर्णय क्याबिनेटको बैठकबाट गरिसकेका छौं। आउनुभएको साथीहरूलाई होम क्वारेन्टाइनमा बस्ने र अप्ठ्यारो स्थिति भयो भने हामीले तोकिएका मापदण्डभित्रबाट फलोअप गर्नुभयो भने राज्यको जुनसुकै ठाउँमा पनि यो रोगबाट संक्रमित भएको अथवा पोजिटिभ लक्षण देखिएको व्यक्ति भयो भने यातायात, स्थल यातायात, हवाई यातायात जुनसुकै माध्यमबाट पनि राज्यले त्यसको प्रोटेक्सन गर्छ। म यति विश्वास यहाँहरूलाई दिलाउन चाहन्छु। जहाँसम्म यहाँ राजधानीमा रहेका केही सामग्रीहरू तल प्रदेश प्रदेशसम्म पनि पुर्याउने खालको विषयमा पनि मित्रहरूले जिज्ञासा राख्नुभएको छ। हामीले अहिले सातवटै प्रदेशमा यो केन्द्रमा रहेको टेकु स्तरको ल्याब विस्तार गर्ने खालको अभियानमा हामी जुटेका छौं। प्रत्येक प्रदेश सरकारसँग हामीले प्रदेशको मुख्यमन्त्री र सामाजिक विकास मन्त्री सहितको बैठकबाट हामीले सामूहिक त्यो निर्णय पनि गरेका छौं। उहाँहरू पनि त्यो काममा लाग्नु भएको छ। सम्बन्धित प्रदेशमा एउटा अनिवार्य यो रोगसँग सम्बन्धित मात्रै उपचार गर्ने अस्पतालको रूपमा परिभाषित गरेर त्यहाँ काम गर्ने कुराको लागि र यहाँ माथि पनि हामीले केही अस्पतालहरूलाई त्यो विषयमा तोकेका छौं। त्यही उपचारसँग सम्बन्धितको विषयमा हामीले प्रदेशलाई पनि त्यो केन्द्रित गरेका छौं। यो सँगसँगै अब अरू ठाउँबाट आउनुभएको साथीहरूमध्ये कतिलाई क्वारेन्टाइनमा पठाइयो, कतिलाई चाहिँ छोडियो भन्ने खालको जुन जिज्ञासा छ, हामीले पछिल्लो पटक मूलभूत रूपमा पहिले हामीले अति प्रभावित भनेर जुन देशबाट आउनको निम्ति नागरिकहरूलाई प्रतिबन्ध लगाएका थियौं र पछिल्लो पटक हामीले गरेको निर्णयमा 55 देशको नागरिकहरू जो अति प्रभावित देशहरू र अति प्रभावित देशहरूबाट ट्रान्जिट भएर आएका प्यासेन्जरहरूलाई यहाँ नलिने भनेर हामीले निर्णय गरेपछि कतिपय अपवादका घटनाहरू घटे, चाहेर होस् अथवा नचाहेर होस् कि यहाँ नेपाली नागरिकहरू उत्रिनुभयो जो हामीले निर्णय गरेको अवधि र परिधि भन्दा पछाडि भयो। तर उत्रिसकेपछि त्यसलाई के गर्ने भन्दा पहिले पनि हामीले भनेका थियौं कि यो होम क्वारेन्टाइनमा व्यक्तिहरू जानुपर्छ भन्दा भन्दै पनि खरीपाटी चाहिँ इमर्जेन्सी कुनै घटनाहरू भयो भने त्यसको प्रोटेक्सनको लागि राख्नुपर्छ भनेर हामीले त्यसलाई चाहिँ त्यही कामको लागि गरेका छौं। तर अहिले हामीले त्यो प्रयोजनमा चाहिँ राखेका छैनौं भनेर भनेको ठाउँमा हामीले यो क्वारेन्टाइनको व्यवस्था जो आएर तत्काल घर पुग्ने स्थिति पनि रहेन। कतिपय नागरिकहरू यता आउनुपर्ने, प्लेन छुट्यो, दिल्ली गयो, दिल्लीबाट त्यहाँको प्लेनले यहाँ ल्याएर छोडिदियो भनेपछि अब उहाँहरूलाई छोडिदिने बसिहाल्नका लागि व्यवस्थापनको योजना पनि छैन। अब छुट्टै छोड्ने खालको कुराले झन संक्रमित हुने खालको खतरा हुने भएको हुनाले के गर्ने त भन्दा उहाँहरूलाई चाहिँ क्वारेन्टाइनमा राख्ने काम गर्यौं। पछि पनि केही एयरलाइन्सहरूबाट आएका र जो तत्काल बस्न आफ्नो व्यवस्थापन नभएको पक्षलाई हामीले यहाँनिर गरेका छौँ र आउनुभएका अरू नागरिकहरू चाहिँ जुन सेल्फ क्वारेन्टाइन र होम क्वारेन्टाइनको व्यवस्थाभित्र पर्नेहरूलाई हामीले त्यो रिपोर्ट लिएर गरेका छौँ। त्यसको फलोअपको कुरा चाहिँ हामीले गर्दै आएका छौँ। त्यसले गर्दा म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने कतिपय सूचनाहरू आलोचनाहरूले हामीलाई ठिक बाटो पक्रिनका लागि सहयोग पुर्याउँछ। त्यो सदा सर्वदा तपाईहरुको तर्फबाट गरिने कुरा स्वागतयोग्य कुरा हुन् भन्ने कुरा म विश्वास व्यक्त गर्न चाहन्छु। तर यो आलोचनाको एउटा सीमा र परिधि जसले समाजलाई अलि प्रभोग गर्ने र अहिले हामी चाहिँ यहाँ जुनसुकै आस्था, विश्वास, क्षेत्र, लिङ्ग, धर्म, वर्ण, जात सबैभन्दा यी सबैको एकमुष्ट राज्य चाहिँ एकताबद्ध भएर यो विश्वलाई एउटा तहल्का मचाइराखेको कोरोना भाइरसको विरुद्ध हामीले लडिराखेका छौँ। यो लडाईँलाई कमजोर हुने गरी चाहिँ यहाँहरूका सूचनाहरू सम्प्रेषण भएनन् भने जनतालाई सहज ढंगले अगाडि बढ्ने खालको कुराका लागि नै प्रेरित गरौँ। राज्यको तर्फबाट ध्यान नपुगेका, सरकारको तर्फबाट अझै यो गर्नुपर्छ भन्ने तपाईहरुलाई लागेका विषयहरू विषय केन्द्रित भएर कतिपय हामीलाई भन्दैखेरि पनि हामीले त्यसलाई करेक्सन गर्न सक्छौँ। कतिपय जागरणका कुरामा हामीले ध्यान पुर्याएका छैनौँ भने त्यस्ता विषयहरू चाहिँ यहाँहरूबाट उत्खनन भयो भने समाजले त्यसबाट सावधानी अपनाउनका लागि र अगाडि बढ्नका लागि चाहिँ सहयोग पुग्छ। यही कोरोना भाइरससँग सम्बन्धित औषधि उपचार र यसलाई व्यवस्थित गर्नका लागि सरकारको हिजै मात्रैको निर्णयले हामीले 50 करोडको एउटा कोष स्थापना गरेका छौँ। मन्त्रीहरूले एक महिनाको तलब त्यसमा राख्ने गरेका छौँ र अरूलाई आह्वान गर्ने कुरा पनि गरेका छौँ। र यहाँ अहिले औषधिहरू, औजारहरू र अन्य विषयहरूलाई व्यवस्थित गर्ने सन्दर्भमा देशभित्र भएका यी सामग्रीहरूको उपलब्धताको पक्षमा माथिल्लो तहबाट नै लागेका छौँ र अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो कूटनैतिक नियोगहरूलाई परिचालन गरेर हाम्रो अत्यावश्यक सामग्रीहरू प्राप्त गर्ने र त्यसलाई यो हवाई यातायातहरू अहिले बन्द भएको कारणले ल्याउन कठिनाई हुन्छ कि भनेर हामीले हाम्रो प्लेनहरूलाई पनि स्ट्यान्ड बाई राखेका छौँ। हामीले ती सामग्रीहरू प्राप्त गर्ने कुराको सुनिश्चितता हुने बित्तिकै हामी आफै गएर वा त्यहाँबाट प्राप्त गरेर कतिपय अहिले उठेका टीका टिप्पणी, जिज्ञासा, आलोचनाहरू जो पर्याप्त सामग्रीहरू र अरूको विषयमा पनि सरकारको यथेष्ट ध्यान गएको छ र छोटो सूचनामा यति धेरै साथीहरू आएर यो जिज्ञासाले पनि र यहाँ उपस्थित भएर यी सूचनाहरूको सम्प्रेषण गर्ने कुराले पनि हामीलाई सहयोगै पुर्याउनेछ र यो रोगसँग सम्बन्धित हामीले सूचनाहरू पनि अपडेट गर्छौं र म मन्त्रालयको तर्फबाट यहाँहरूसँग के एकदम आश्वस्त हुन आग्रह गर्छौं भने यो भाइरसले आक्रमण गर्यो, कुनै बिरामीहरू प्रकट भए अथवा पोजिटिभ रिपोर्ट देखियो, त्यो उपचार गर्ने लगायतका सबै कुराहरू यी बहुत पारदर्शी र तपाईहरुको बीचमा चाहिँ आउने माध्यम बनाइन्छ। यो रोगको कीटाणुलाई लुकाएर राज्यले कुनै त्यसबाट बहादुरी पनि प्रकट गर्दैन, त्यसबाट कुनै राज्यको हित पनि हुँदैन भन्ने कुरालाई राखेर नै हामीले यसलाई बहुतै सहजताका साथ तपाईहरुको बीचमा ल्याउँछौं। अब अलि प्रतिकूल स्थिति भएको हुनाले हामीले हाम्रो अहिलेसम्म त्यति व्यवस्थित नभएको सूचना प्रणालीलाई पनि यहाँहरूको सुझावपछि हामी त्यसलाई पनि अपडेट गर्ने र भोलिदेखि अलि व्यवस्थित ढंगले आउने सोचमा छौं।
श्रोता, तपाई कार्यक्रम कोरोना सचेतना सुनिरहनु भएको छ। यो हिमाल एफएम 90.2 मेगाहर्ज हो। प्रस्तुतिमा म शिखर गजरकोटे गुन्जिरहेको छु। भर्खरै सुन्नुभयो नेपाल सरकारका स्वास्थ्य तथा जनसंख्या मन्त्री भानुभक्त ढकाल, जो आज गरिएको पत्रकार सम्मेलनमा बोल्नुहुँदै थियो। मन्त्री ढकालले भन्नुभएको छ, नआत्तिनुहोस्, आवश्यक सावधानी अपनाउनुहोस्। यो विषयसँगै अब कार्यक्रममा अर्को विषय। तपाईलाई लाग्न सक्छ कि विश्वमा महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस कतिन्जेलसम्म बाँच्न सक्छ। यस विषयमा अनुसन्धानात्मक जानकारी सहकर्मी सोनाम छोटी शेर्पाबाट।
मानिसको शरीरभन्दा बाहिर कति समयसम्म बाँच्छ कोरोना भाइरस?
विश्वभर फैलिएको कोरोना भाइरस कोभिड-19 बारे अझै पनि धेरै रहस्य खुल्न बाँकी छ, तर यो भाइरस मानिसको शरीरभन्दा बाहिर पनि जीवित रहन सक्छ भन्ने पुष्टि भइसकेको छ। त्यसैले मानिसहरूले मास्क लगाउने, ढोका खोल्दा कुहिनाले खोल्ने, प्रोटेक्टिभ कपडा लगाउने र संक्रामक रोगलाई रोक्न स्प्रे छर्किने गर्न थालेका छन्। श्वास प्रश्वास सम्बन्धी धेरै भाइरसहरू जस्तै कोभिड-19 पनि साना थोपाको माध्यमबाट स्वस्थ मानिसमा सर्छ। मानिसले खोक्दा वा हाच्छिउ गर्दा यस्ता धेरै थोपाहरू नाक र मुखबाट बाहिर निस्कन्छन्। एकपटक मानिसले खोक्दा त्यस्ता 3000 थोपा निस्कन्छन्। यस्ता किसिमका साना थोपाहरू अर्का मानिसको साथै कपडा र अन्य सतहमा पनि बस्न सक्छन्, तर केही साना जीवाणु हावामै रहन सक्छन्। साथै दिसा पिसाबको माध्यमबाट पनि भाइरसका जीवाणु सर्न सक्छन्। त्यसैले शौचालय गएपछि अनिवार्य रूपमा हात धुने बानी बसाल्नुपर्छ। अमेरिकाको रोग नियन्त्रण तथा रोकथाम केन्द्र CDC का अनुसार कुनै सतहमा छोएर आफ्नो अनुहारमा हात लैजानु भाइरस सर्ने प्रमुख तरिका भने होइन। तर पनि CDC, विश्व स्वास्थ्य संगठन लगायतले नियमित हात धुने र सफाई गर्नका साथै दैनिक रूपमा त्यस्ता संक्रमण सर्न सक्ने सतहलाई संक्रमण फैलिन नदिने गरी स्प्रे गर्नाले भाइरसबाट बच्न सकिने बताएका छन्। सार्स र मार्स जस्ता भाइरसहरू धातु, सिसा र प्लास्टिकको सतहमा 9 दिनसम्म जीवित रहन सक्ने केही अध्ययनले देखाएको छ। यस्तै कोरोना भाइरस कम तापक्रम भएको स्थानमा 28 दिनसम्म रहन सक्ने केहीले बताएका छन्, तर मानिसको शरीरभन्दा बाहिर कति समयसम्म बस्न सक्छ भन्ने स्पष्ट भइसकेको छैन। यसबारे अनुसन्धान भइरहेको छ। अमेरिकाको National Institute of Health NHI का शोधकर्ताले गरेको एक अनुसन्धानले कोरोना भाइरस हावामा 3 घण्टा रहन सक्ने पाइएको थियो। भाइरसको जीवाणु 1 देखि 5 माइक्रोमिटरको मात्र हुन्छ। यो मानिसको कपालको मोटाइ भन्दा 30 गुणा सानो हुन्छ। कागजपत्रमा यो भाइरस 24 घण्टा र प्लास्टिक वा स्टिलको सतहमा 2 देखि 3 दिनसम्म रहन सक्ने पाइएको थियो। यसबाट के कुरा थाहा हुन्छ भने कोरोना भाइरसको जीवाणु ढोकाको चुकुल, प्लास्टिक र अन्य सतहमा पनि हुन सक्छ। तामाको सतहमा भने करिब 4 घण्टा नै यो भाइरसका जीवाणु बाँच्न सक्दैनन्। यदि 62 देखि 71% अल्कोहल भएको संक्रमण रोक्ने स्प्रेको प्रयोग गर्ने हो भने 1 मिनेटमै यो भाइरसको जीवाणु मर्न सक्छ। धेरै तापक्रम र आर्द्रताले पनि कोरोना भाइरसको जीवाणुलाई छिटो मार्न सक्छ। कोरोना भाइरसको जीवाणु 56 डिग्री सेल्सियस भन्दा बढी तापक्रममा बाँच्न नसक्ने पाइएको छ।
भर्खरै सुन्नुभयो कोरोना भाइरस सम्बन्धी एक महत्वपूर्ण जानकारी। कार्यक्रममा अब एक कलाकारको अपील। बोल माया र गलबन्दी जस्ता चर्चित गीत गाएर चर्चा परिचर्चामा रहन सफल गायक प्रकाश सपुत अहिले रमेश बिजीको लेखन, नारायण रायमाझीको निर्देशनमा तयार हुने चलचित्र परदेशी 2 को छायाङ्कनमा व्यस्त थिए। कोरोना भाइरसको जोखिम बढेपछि चलचित्र छायाङ्कन रोकिएको छ र प्रकाश सपुत अहिले गाउँ फर्किएका छन्। गाउँ फर्किसकेपछि गायक तथा नायक सपुत सेल्फ क्वारेन्टाइनमा बसेका छन्। अब सुनौ उनको अपील।
नमस्कार, म कलाकार प्रकाश सपुत। चलचित्र परदेशी 2 को सुटिङ बिचैमा रोकेर म आफ्नै गाउँ फर्किएको छु र सेल्फ क्वारेन्टाइनमा बसिरहेको छु। तपाईँ हामी सबैजनालाई थाहै छ कि यतिखेर विश्व कोभिड-19 अर्थात् कोरोना भाइरसबाट प्रभावित छ। विश्वको जनसङ्ख्याको तुलनामा मर्नेहरूको सङ्ख्या अर्थात् मृत्युदर एकदमै कम हो, तर यसले सिर्जना गरेको भय साँच्चीकै भयानक नै छ। एक मानिसबाट अर्को मानिसमा, एक ठाउँबाट अर्को ठाउँमा, एक देशबाट अर्को देशमा सजिलै सर्न सक्ने सम्भावना भएको हुनाले पनि संसार सशङ्कित छ। हाम्रो सौभाग्य भन्नुपर्छ कि यतिखेरसम्म नेपालमा भाइरस संक्रमित व्यक्ति कोही छ भनेर पुष्टि भइसकेको छैन, अर्थात् नेपालमा कसैलाई पनि कोरोना भाइरस लागेको पुष्टि भएको छैन। तर सरुवा रोग भएको हुनाले जतिखेर जसलाई पनि लाग्न सक्ने सम्भावना भने कायमै छ। यसैले हामी पूर्व तयारी गर्नु जरुरी छ, हामी यसको विरुद्धमा तयार रहन जरुरी छ। नियमित रूपमा साबुन पानीले मिची मिची कम्तीमा 20 सेकेन्डसम्म मिचेर हात धुनुपर्ने, सेनिटाइजर प्रयोग गर्नुपर्ने, भिडभाडमा सकेसम्म नजाने, जानै परे पनि अनिवार्य रूपमा मास्कको प्रयोग गर्ने, धुम्रपान मद्यपान नलिने, खानपानमा ध्यान दिने लगायतका कुराहरू हामीले थाहा पाइसकेका छौँ। त्यसका अलावा रोग प्रतिरोधात्मक शक्ति अलि कम भएका व्यक्तिहरूलाई, उमेर बढी छिपिएका अथवा बालबालिकाहरूलाई तपाईँको वरिपरि तपाईँको आफन्त हुनुहुन्छ भने अलि बढी केयर गर्नुहोला, आफ्नो र अरूको पनि ख्याल राख्नुहोला। त्यसबाहेक मानसिक रूपमा पनि केही समस्याहरू सिर्जना हुन सक्छन्। लामो समयसम्म काम नगरी कसरी बस्ने लगायतका कुराहरू हुन सक्छन्। सम्भवतः यो एउटा अवसरको रूपमा पनि जोडिएको छ। हामीले आफ्नो परिवारसँग समय बिताउन सक्छौँ, आफ्नो साथीभाइसँग सानो सानो जमघटमा, धेरैजना जम्मा नभइकन एटलिस्ट घरभित्रै बसेर परिवारसँग बढीभन्दा बढी कुराहरू सेयर गर्न सक्छौँ, गीत सुन्न सक्छौँ, पुस्तक पढ्न सक्छौँ। र रोगभन्दा पनि रोगले मानसिक रूपमा हामीलाई भय सिर्जना गर्छ। यसकारणले आधिकारिक रूपमा मात्र कोभिड-19 अर्थात् कोरोना भाइरसको सम्बन्धमा आएका आधिकारिक समाचारहरू मात्रै तपाईँहरूले हेर्न सक्नुहुन्छ, यसको मिनिमम जानकारीहरू मात्रै लिन सक्नुहुन्छ। नेपालमा अहिले विभिन्न म्यासेजहरू अथवा समाचारहरू वाफाफा फैलाइरहेका छन्, जसले गर्दा डर सिर्जना गरिरहेको छ। त्यसैले तपाईँहरू, म त भन्छु सकेसम्म यो समयमा सामाजिक सञ्जालहरू त्यति धेरै प्रयोग नगर्नुहोस् नै भन्छु म, किनभने त्यहाँ चाहिने नचाहिने धेरै खालका म्यासेजहरू, धेरै खालका समाचार जुन आधिकारिक छैनन् आइरहेका हुन्छन्। त्यसैले बरु हामी अफिसियल रूपमा टेलिभिजन हेर्न सक्छौँ कि अफिसियल अनलाइनहरू मात्रै चेक गर्न सक्छौँ। यो डरबाट तपाईँहरू मुक्त हुन जरुरी छ र शारीरिक रूपमा, मानसिक रूपमा हामी तयार हुन जरुरी छ। अर्को कुरा, नेपालीहरू धेरै ठाउँमा जानुभएको छ श्रमको लागि र विश्वमा विभिन्न शक्तिशाली मुलुकहरूमा पनि यसको प्रभाव बढी नै फैलिरहेको छ। त्यसैले तपाईँहरू बाहिर हुनुहुन्छ भने पनि सुरक्षित रहनुहोला र कृपया आफ्नो परिवारसँग नियमित रूपमा सम्पर्क रहनुहोला। अरू समाचारहरूमा भन्दा पनि प्रत्यक्ष रूपमा तपाईँहरूलाई स्थिति कस्तो छ, के भइरहेको छ भनेर नेपालबाट बाहिर र बाहिर र नेपाली नेपालमा नियमित रूपमा सम्पर्कमा रहनुहोला। यो पनि तपाईँहरूलाई भन्न चाहन्छु। जहाँ हुनुहुन्छ stay safe, stay positive, stay healthy, stay happy. जे हुन्छ त्यो टर्छ जस्तो लाग्छ मलाई चाहिँ। सो हामी आशा गरौँ, हामी ब्लेस गरौँ कि यो सङ्क्रमणबाट कसैलाई पनि प्रभावित नहोस् र यो विश्वको यो समस्या छिटै हल होस्। सबैजनालाई सुरक्षित रहन आग्रह गर्न चाहन्छु। Thank you.
कोरोना भाइरसबारे तपाईले सुनेका देखेका समाचार सत्य हुन् कि हल्ला मात्रै हुन्, निर्क्यौल यसरी गरौं।
पत्र पत्रिका, रेडियो र टेलिभिजनले भनेको हो भने सामान्यतया आम संसारका यी साधन बढी विश्वसनीय हुन्छन्। गल्ती भएको रहेछ भने उनीहरूले चाँडै सच्याउँछन्।
पत्र पत्रिका, रेडियो र टेलिभिजनले भनेका होइनन् भने त्यसको स्रोत कतिको भरपर्दो हो बुझ्न आवश्यक छ।
जसले सूचना दिएको छ या सेयर गरेको छ त्यो मान्छे त्यस्ता सूचनाका लागि कतिको योग्य छ बुझ्नुपर्छ।
योग्य छ भने पनि उसले सरकारसँग अथवा कसैसँग आफ्नो पुरानो रिस साध्नको लागि पो यसो भनेको हो कि त्यही कुरा विश्वसनीय सञ्चार माध्यमले भनेको छ कि छैन भेरिफाई गर्नुपर्छ।
कसैले कुनै फोटो र भिडियो राख्यो भने त्यो फोटो र भिडियो यसअघि नै कसैले इन्टरनेटमा राखिसकेको छ कि?
तपाई हामी हल्ला सजिलै पत्याउँछौं, त्यसैले मानिसहरू हल्ला गर्ने गर्छन्। हामी हल्ला फैलाउने सामग्री सोच्दै नसोची सेयर गर्छौं, त्यसैले मानिसहरू हल्ला गर्छन्। अत्याउने, सनसनी फैलाउने खालका सामग्री सामान्यतया झुटा हुन सक्छन्, त्यसैले त्यस्ता सामग्री सेयर गर्नु अघि धेरै पटक सोचौं। ख्याल राखौं, झुटा कुरा हेर्नु, सुन्नु, पढ्नु, पत्याउनु र सेयर गर्नुभन्दा यसै बसेको बेस।
हिमाल एफएमद्वारा जनहितमा जारी सन्देश। तपाई यति बेला हिमाल एफएम 90.2 मेगाहर्जमा कोरोना सचेतना सुनिरहनु भएको छ। अब कोरोना सम्बन्धी देशभित्रको खबर।
सरकारले सोमबारदेखि लामो दूरीका सार्वजनिक गाडी चलाउन रोक लगाएको छ, तर निजी गाडीलाई भने चलाउन दिने भएको छ। कोरोना भाइरस कोभिड-19 को जोखिम बढ्दै गएकाले सरकारले सोमबारदेखि लामो दूरीका सार्वजनिक गाडी रोक लगाएको हो। निजी गाडीलाई भने अहिलेसम्म रोक नलगाएको यातायात व्यवस्था विभागले जनाएको छ। कोरोना भाइरस कोभिड-19 को रोकथाम र नियन्त्रणको लागि संघीय सरकारले अझै कर्फ्यू र पूर्ण लकडाउन गरेको छैन, तर स्थानीय प्रशासनले भने कर्फ्यू र पूर्ण लकडाउन सुरु गरेका छन्। कञ्चनपुरको एउटा नगरपालिकाले आइतबार नै लकडाउन गरेको थियो। सोमबारदेखि कैलालीमा कर्फ्यू लागेको छ। अर्घाखाँचीले जिल्लालाई लकडाउन गरेको छ। कपिलवस्तु जिल्लामा पनि पसल उद्योग बन्द गर्न र हिडडुलमा प्रतिबन्ध लगाएको छ। रूपन्देहीको बुटवल उपमहानगरपालिकाले घर बाहिर ननिस्कन टोल टोलमा माइकिङ गरेको छ। काठमाडौँको बौद्ध क्षेत्रमा पनि घर बाहिर ननिस्कन भन्दै माइकिङ गरिएको छ। काभ्रेको धुलीखेल, बनेपा र महाभारतमा लकडाउन गरिएको छ भने पाँचखालमा स्वघोषित कर्फ्यू जारी गरिएको छ। पसल खोल्न, भिडभाड गर्न र गाडी चलाउन रोक लगाएको छ। सरकारले अत्यावश्यक सेवा प्रवाह गर्ने बाहेकका अन्य सबै सरकारी तथा सार्वजनिक कार्यालयहरू पनि बन्द गर्ने भएको छ।
ती कार्यालयबाट सेवा प्रवाह बन्द गर्ने तर कर्मचारीले कार्यालयमा हाजिर हुने भनिए पनि कार्यालय खुलेपछि सेवाग्राही पुग्ने भएकाले कर्मचारीलाई नै बिदा दिन लागि हो। उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलको संयोजकत्वको उच्चस्तरीय समन्वय समितिको बैठक अहिले सिंहदरबारमा बसिरहेको छ। सो बैठकले कर्मचारीलाई घर घरमै तयारी अवस्थामा बस्ने तर कार्यालय आउन नपर्ने गरी निर्देशन दिने तयारी छ। कार्यालय प्रमुख र उच्च पदस्थ कर्मचारीको हकमा भने बिदा हुने छैन। अन्तर्राष्ट्रिय सीमा नाकामा यात्रा आवतजावत रोकेको सरकारले अलपत्र परेका नेपालीहरूलाई आउन दिने भएको छ, तर अलपत्र परेका व्यक्तिले नेपाली नागरिक पुष्टि हुने कागजात पेश गर्नुपर्नेछ। सरकारले आइतबार बिहान 10 बजेदेखि चीन र भारत दुवैतर्फ यात्रु आवागमन रोक्ने निर्णय गरेको थियो, तर भारतबाट नेपालीहरू आउने क्रम भने रोकिएको छैन। सरकारले स्थापना गरेको कोरोना रोकथाम नियन्त्रण तथा उपचार कोषमा राष्ट्रपति विद्यादेवी भण्डारीले 2 महिनाको तलब दिने घोषणा गर्नुभएको छ। राष्ट्रपति कार्यालयले सोमबार विज्ञप्ति जारी गरी राष्ट्रपति भण्डारीले 2 महिनाको पारिश्रमिक दिने घोषणा गरेको जानकारी दिनुभएको छ। आइतबार बसेको मन्त्री परिषद बैठकले कोरोना रोकथाम नियन्त्रण र उपचारका लागि 50 करोड रुपैयाँ राखेर कोष स्थापना गरेको थियो। सोही कोषमा सभापति अग्निप्रसाद सापकोटाले कोरोना संक्रमणको महामारी विरुद्ध लड्न सरकारले गठन गरेको केन्द्रीय राहत कोषमा आफ्नो 1 महिनाको पारिश्रमिक उपलब्ध गराउनु भएको छ। निजी वायु सेवा कम्पनी बुद्ध एयरले आफ्ना 13 जहाज मध्ये 6वटा जहाज बन्द गर्ने भएको छ। आफ्ना कर्मचारी र यात्रुको हितलाई ध्यानमा राख्दै आफ्ना 6वटा जहाज बन्द गरी जगेडामा राख्न लागेको कम्पनीले जानकारी दिएको छ। कोरोनाको संक्रमणबाट बच्न पहिलो 6 जहाज र क्रमशः अन्य जहाज समेत कम गर्ने बुद्ध एयरले जानकारी दिएको छ। कम्पनीका अनुसार उडान सेवालाई नियमित सञ्चालन गर्न आवश्यक कर्मचारीलाई आलो पालो प्रणाली अपनाउने र अन्यलाई तलबी बिदा दिई घरमै बस्न निर्देशन दिएको कम्पनीले जनाएको छ। प्रदेश 1मा 50 शैय्याको कोरोना विशेष अस्पतालको निर्माण तीव्र पारिएको छ। प्रदेश 1 सरकारले विराटनगरको नेसनल ट्रेडिङ कर्पोरेसन लिमिटेडको भवनमा 10 शैय्याको आइसियु सहित 50 शैय्याको कोरोना विशेष अस्पताल निर्माण सुरु गरेको हो। एक सातामा अस्पताल तयार हुने सामाजिक विकास मन्त्री जीवन घिमिरेले जानकारी दिनुभयो। यसैबीच विराटनगर महानगरपालिकामा मंगलबारदेखि अनिश्चितकालीन लकडाउन हुने भएको छ। महानगरपालिकाका प्रमुख भीम पराजुलीले महानगर क्षेत्रभित्र अत्यावश्यक सेवा बाहेकका पसलहरू बन्द हुने जानकारी दिनुभयो।
कोरोना सम्बन्धी देशभित्रको खबरपछि अब विश्वमा कोरोना।
विश्वमा सबैभन्दा पहिले कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको चीनको वुहान शहरमा लगातार 4 दिनदेखि नयाँ व्यक्तिमा संक्रमण नभेटिएको चिनिया स्वास्थ्य अधिकारीले बताएका छन्। विश्वभर प्रकोपका रूपमा फैलिरहेको कोरोना भाइरस संक्रमितको संख्या अन्य देशमा फैलिरहे पनि चीनमा भने नियन्त्रणतिर गइरहेको छ। वुहानमा नयाँ संक्रमण नदेखिएसँगै त्यहाँका उद्योग तथा कल कारखाना खुल्न थालेका छन्। चीनको राष्ट्रिय स्वास्थ्य आयोगका अधिकारी मी फङले पत्रकार सम्मेलन गर्दै वुहानको जनजीवन बिस्तारै बिस्तारै सामान्य बन्दै गएको बताउनुभयो। कोरोना भाइरसको जोखिम रोक्न साउदीले 21 दिनसम्म रात्रिकालीन कर्फ्यू लगाएको छ। कोरोनाको संक्रमण बढ्दै गएको र यसको रोकथामका लागि साउदीका राजा Salman bin Abdul Aziz Al साउदले सोमबार रातिदेखि नै लागू हुने गरी रात्रिकालीन कर्फ्यू घोषणा गरेको साउदीमा रहेको नेपाली दूतावासले जनाएको छ। कर्फ्यू साउदीको स्थानीय समय अनुसार बेलुकी 7 बजेदेखि बिहान 6 बजेसम्म लाग्नेछ। अत्यावश्यक सेवा मात्र सञ्चालन हुने गरी लगाएको कर्फ्यूको पूर्ण रूपमा पालना गर्न साउदीमा रहेका सबै नेपाली नागरिकलाई दूतावासले अनुरोध गरेको छ। भारतमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 8 पुगेको छ। सोमबार मुम्बईमा फिलिपिन्सबाट आएका 68 वर्षीय व्यक्तिको कोरोना भाइरस संक्रमणको कारण मृत्यु भएको हो। यी व्यक्तिमा सुरुमा कोरोना भाइरसको संक्रमण देखिएको थियो, तर उनी यो संक्रमणबाट निको भएका थिए। सोमबार उनको मुम्बई स्थित एक अस्पतालमा मृत्यु भएको हो। कोरोना भाइरसको कारण मुम्बईमा मात्र 3 जनाको मृत्यु भएको छ। अहिलेसम्म भारत सरकारले भने उनको मृत्यु कोरोना भाइरसकै कारण गएको हो भन्ने पुष्टि गरेको छैन।
भर्खरै सुन्दै हुनुहुन्थ्यो विश्वमा कोरोनाले पारेको प्रभाव विषयक एक सामग्री। आजको लागि कार्यक्रम कोरोना सचेतनाको समय सकिएको छ। तपाईँ सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। कार्यक्रम उत्पादन सहयोगी सोनी राई र सोनाम छोटी शेर्पासँगै प्रस्तुतिबाट म शेखर गजरकोटे बिदा हुन्छु। नमस्कार। आतंकित नबनौ, ढुक्कसँग आवश्यक सावधानी अपनाऊ र कोरोना भाइरसको संक्रमणबाट बचौँ।